दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीतिक उत्तरदायित्वमा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले डोटीको पूर्वीचौकी गाउँपालिकाको समग्र विकासको स्थितिको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि पूर्वीचौकी गाउँपालिका डोटीका अध्यक्ष दिर्घ राज बोगटीज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर्वप्रथम हामी अहिले नयाँ चालु आर्थिक वर्षको सुरुवाती चरणमा छौँ भनौँ न।
हजुर,
के छ नयाँ आर्थिक वर्षमा चाहिँ पूर्वीचौकी गाउँपालिकालाई समृद्ध बनाउनका लागि नीति तथा कार्यक्रममा के के कुरालाई समेट्नुभयो?
हाम्रो 2076 र 2077 को हामीले चाहिँ नीति, कार्यक्रम र बजेट तर्जुमा गरिसकेका छौँ र समय अवधिभित्रै हामीले यो कामहरू पुरा गरेका छौँ। हामी 2074 सालमा निर्वाचित भएर आइसकेपछि दुईवटा बजेटलाई हामीले कार्यान्वयन गरिसकेपछि तेस्रो वर्षको बजेट पनि हामीले चाहिँ निर्माणका लागि चाहिँ अब सबै कार्यक्रम चाहिँ पास गरिसकेपछि अहिले विशेष गरी हाम्रा थुप्रै खालका समस्याहरू छन्। गरिबी छ, अनि त्यसपछि पूर्वाधारका विकासहरू हुन सकेको छैन, कृषि क्षेत्रमा विकास हुन सकिरहेको छैन। यसका साथसाथै हाम्रा चाहिँ रूढिवादी परम्परा अन्तर्गतका केही हाम्रो समाजलाई पछाडि पार्ने खालका त्यस्ता खालका संस्कृतिहरू पनि छन्, जुन चाहिँ छाउपडी प्रथाका कुराहरू, अनि 20 वर्ष नपुगेर अलिकति तल्लै उमेरमा विवाह गर्ने कुराहरू, छुवाछुतका कुराहरू, अनि यस्ता थुप्रै समस्याहरू रहेको हाम्रा गाउँपालिकाभित्र हामीले थुप्रै संरचनाहरू तयार गरिसकेका छौँ। थुप्रै संरचना तयार गरिरहेको सन्दर्भमा हामीले चाहिँ पूर्वीचौकी गाउँपालिकाका सबै वडाहरूमा बाटो पुर्याएका छौँ, तर ती बाटाहरूलाई ठिक ढङ्गले त्यसको स्तर अभिवृद्धि हुन सकिरहेको छैन। ट्र्याकको रूपमा ट्र्याक ओपनहरू भएका छन्, बिजुली बत्ती बाल्ने कामहरू भएको छ भने यस वर्ष विशेष गरी हामीले कृषि क्षेत्रलाई चाहिँ बढी अब पकेट क्षेत्रको रूपमा विकास गर्ने कुराहरू गरेका छौँ। पूर्वीचौकी आफैमा धेरै सम्भावना भएको गाउँपालिकाभित्र पर्छ। तपाईँहरूलाई थाहा छ खप्तड जुन हाम्रो सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको रूपमा रहेको प्रमुख गन्तव्य र यो खप्तडलाई पनि पूर्वीचौकी गाउँपालिकाको हाम्रो बबलेक यसको प्रवेशद्वारभित्र परेको छ। त्यसो हुनाले हामीले पर्यटकीय क्षेत्रका कुराहरूमा पनि खप्तडमा पनि हामीले विकासका कुराहरू सुरुवात गरेका छौँ। र अनि हामीले शिक्षाका कुराहरूमा शिक्षामा हामीले यस वर्ष लगानी गर्ने कुराहरू गरेका छौँ। स्वास्थ्यका कुराहरू छन्, पूर्वाधारका कुराहरू छन्। हामीले नीतिगत रूपमा यस वर्षलाई दुईटा वर्षको जगमा उभिएर अब समृद्ध पूर्वीचौकी बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ।
अध्यक्षज्यू, अहिले हामी सङ्घीयतामा छौँ अथवा भनौँ सङ्घीयता कार्यान्वयनको अनुभव बटुलिरहेका छौँ।
हजुर हजुर
विगतमा सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि अब त सङ्घीयता आएपछि अथवा प्रत्येक स्थानीय तहहरूले अथवा गाउँपालिकाले, नगरपालिकाले अब जनआकाङ्क्षा अनुसार काम गर्छन्, स्थानीय सरकार भयो, केन्द्रको सिंहदरबार विभाजन भएर गाउँ गाउँमै आयो भन्ने कुरा थियो।
हजुर हजुर।
खासमा कतिको कठोर रहेछ सङ्घीयता कार्यान्वयन गरेर अगाडि बढ्नु?
यो विकासको चरणको हामीले कुरा गर्दै जाँदाखेरि अहिले मानवीय सभ्यताको जुन विकासको कुरा छ, हामीले यसलाई हेर्ने हो भने मानव यो अहिले विकासका चरण 500-600 वर्षभन्दा बढी भएको छैन। युरोपको विकासको कुरा गर्दाखेरि पनि यो 200-300 वर्षभन्दा बढी भएको छैन। युरोपका अगुवा देशहरू बेलायत, फ्रान्स र जर्मन युरोपका अगुवा देशहरू थिए र उनीहरूको विकासको ट्रेन्ड र संसारको विकासको जुन रफ्तार छ, आज सङ्घीयताको कुरा गर्दा संसारमा झन्डै झन्डै 195वटा देशहरू रहेका छन्। 195वटा देशहरूमध्ये अहिले चाहिँ हाम्रो दक्षिण एसियामा, दक्षिण एसिया लगायतका विश्वमा झन्डै 29-30वटा राष्ट्रहरूमा सङ्घीयता छ। सङ्घीयताको मोडेलहरू अलि फरक फरक आफ्नै खालका आफ्नै विशेषता बोकेका मोडेलहरू छन्। यो विशेष गरी सङ्घीयताको बारेमा कुरा गर्दाखेरि coming together federalism and holding together federalism दुईटा एप्रोचमा चाहिँ संसारमा यो सङ्घीयताको मोडेलहरू छ। र हामी चाहिँ तपाईँको कमिङ टुगेदर फेडरलिजममा छैनौँ, हामी होल्डिङ टुगेदर फेडरलिजमको आधारमा नेपालमा, हाम्रो नेपालको कन्टेस्टमा हामी चाहिँ सङ्घीयताको अवधारणालाई अगाडि बढाइरहेका छौँ। 2072 साल असोज 3 गते नेपालीहरूले संविधान प्राप्त गरिसकेपछि संविधानको माध्यमबाट संविधानमा जुन खालका व्यवस्थाहरू राखिएको छ, यो कुरा साँच्चीकै भन्ने हो भने संसारलाई अहिले हामीले चाहिँ कम्पेयर गरेर हेर्ने हो भने हाम्रो संविधान धेरै उत्कृष्ट, छ भन्ने मलाई लाग्छ। संविधानको फन्डामेन्टल राइटको आधारमा हामीले हेर्ने हो भने धारा तपाईँको 16 देखि 46 सम्म जुन चाहिँ मौलिक हक अन्तर्गतका चाहिँ हाम्रा अधिकारहरू छन्, यो चाहिँ आवासको हक हुने कुरा पनि छ। अनि त्यसपछि विभिन्न किसिमको दलित आयोग, महिला आयोग, मुस्लिम आयोग, मधेसी आयोग, थुप्रै खालका चाहिँ संवैधानिक आयोगहरू रहेका छन्। अनि त्यसपछि अनि हामीलाई यतिसम्म चाहिँ संविधानले अधिकार दिएको छ कि अब खान नपाएर, बासको व्यवस्था नभएर कोही नेपालीहरू पनि भोको नाङ्गो रहनु पर्दैन भन्ने किसिमले संविधानमा व्यवस्था भएको छ। तर यहाँ चाहिँ तपाईँले भने जस्तै सङ्घीयता प्राप्त हुने बित्तिकै सबै कुराहरू पुरा हुन्छ र हाम्रा चाहिँ सबै समस्याहरू जादुको छडीले छुए जस्तै आजका समस्याहरू भोलि नै पुरा हुन्छन् भन्ने खालको जुन चाहिँ जनमानसमा एक किसिमको चाहिँ सबैको चिन्तन अथवा त्यो किसिमको एक्सपेक्टेड थियो, त्यो त्यति छिटै पुरा हुन सकिरहेको छैन। तपाईँलाई म उदाहरण दिन चाहन्छु, आजभन्दा 50 वर्ष अगाडिको कोरियाको कुरा गर्नुभयो भने दक्षिण कोरियाका मानिसहरू यतिसम्म उनीहरूको समस्याग्रस्त थिए कि मान्छे आज सुतेको मान्छे बिहान उठ्ने कि नउठ्ने, अनि साँझ बिहान हातमुख जोड्ने कुराहरूको कति कठिनाइ थियो र अहिले आएर दक्षिण कोरियाको विकास तीव्र रूपमा अगाडि बढेको छ। र त्यसो भएको हुनाले हाम्रो देशको बारेमा हामी अहिले जुन मोडेलको अभ्यास गरिरहेका छौँ, धेरै लामो अभ्यास यो भइसकेको छैन। जनताहरूले यसमा कहिले पनि आत्तिने कुराहरू हुँदैन। धैर्यताका साथ आफ्नो ड्युटी आफ्नो आफ्नो ठाउँबाट हामी सबैले पुरा गर्न सक्यौँ भने हाम्रो देश पनि समृद्ध हुन सक्छ। र यसका चाहिँ आधारहरू, अब यसका आधारहरू चाहिँ तपाईँको विकासका आधारहरू, स्तम्भहरू तयार भएका छन्। स्तम्भको आधारमा कुरा गर्दा आज हाम्रो देशमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। यी तिनटै सरकारहरू एक आपसमा यिनको समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा तीनवटा सरकार सञ्चालित हुनेछन् भनेर संविधानको धारा 232 मा उल्लेखित छ। त्यसो भएको हुनाले अब तीनटा तहका सरकारहरू, सङ्घीय सरकार भनेको अब यो देशको हाम्रो पहिलो सरकार, अनि प्रदेश सरकार र स्थानीय तहका सरकारहरूलाई संविधानमा जुन खालको चाहिँ संविधानको अनुसूची 8 मा जुन खालको अधिकारहरू रहेको छ, धारा तपाईँको 214 देखि 230 सम्म जुन अधिकारहरू छ, यो सबै अधिकारहरूलाई हामीले चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकिरहेको वर्तमान अवस्था होइन। अभ्यासमा छौँ, गरिरहेका छौँ र मलाई लाग्छ जनताहरूका अपेक्षाहरू, जनताहरूका चाहनाहरू, जनताहरूका भावनाहरू जे जति छन् यसलाई चाहिँ हामी सहज ढङ्गले हामी पुरा गर्न सक्छौँ। किन हामीले चाहिँ किन भन्दाखेरि आज संसार जसरी अगाडि बढेको छ, हामी पनि यही संसारमा छौँ। हामीले पनि जुन खालको गति लिनुपर्ने होला त्यो गति हाम्रो चाहिँ नभए पनि हामी अब बिस्तारै गतिमा चाहिँ गइरहेका छौँ।
अध्यक्षज्यू, तपाईँले भने जस्तै जनताका इच्छा आकांक्षा अथवा विकासप्रतिका चासो रुचि धेरै नै छन्, असीमित छन् भनौँ।
हो।
असीमित जनआकांक्षा र सीमित स्रोत साधनले चाहिँ एउटा स्थानीय तहको विकास गरिराख्नु भएको छ तपाईँले पूर्वी चौकी गाउँपालिकाको।
हो हो।
गाउँपालिकाको विकासकै कुरा गर्दाखेरि नयाँ गाउँपालिका, नयाँ स्वरूप पाएको गाउँपालिका कतिको भौगोलिक विकटताले चाहिँ कतिको कठिन पार्दो रहेछ सोचे अनुसारको विकास गर्न?
यो चाहिँ यो विशेष गरी हाम्रो देश पूर्वीचौकी गाउँपालिका नभएर समग्र नेपालकै कन्टेस्टमा कुरा गर्दा हाम्रो देश हिमाल, पहाड, तराई मिलेर बनेको देश। विश्वमा चाहिँ तपाईँको 5000 भन्दा अग्ला हिमालहरू त 1200-1300 वटा छन् नेपालसँग। 6000 भन्दा बढी नदी नाला भएको देश, पशुपतिनाथको देश, गौतम बुद्ध जन्मिएको देश। हामीले संसारका सबै देशहरूमा शान्तिको बिगुल जुन फुकिएको छ, आखिरी चाहिँ यो नेपालमा जन्मेको गौतम बुद्धको सन्देश आज संसारभरि सर्न सफल भएका छौँ। त्यसो भएको हुनाले यो देशको आफ्नै किसिमको विशेषता छ, विशिष्टता छ। यहाँ चाहिँ तपाईँको चाहिँ 123 वटा भाषाभाषीहरू छन्, सयौँको सङ्ख्यामा जात जातिहरू छन् र हाम्रो किसिमको संस्कृति, हाम्रो किसिमको सभ्यता, पूर्वीय दर्शन तपाईँलाई थाहा छ, हाम्रो सबैभन्दा पुरानो दर्शन प्राचीन दर्शन, 5000 वर्ष पुरानो दर्शन। अनि यी सबै कुराहरूलाई अहिले मध्यनजर गर्दै जाँदा एउटा यो भूपरिवेष्टित राष्ट्र जसले गर्दाखेरि भूगोलले पनि हामीलाई एक किसिमको समस्या नपारेको होइन, पक्कै पनि समस्या पारेको छ। र अर्को हाम्रो नीति जो छ, हिजो चाहिँ मान्छेहरू जति बेला चाहिँ घुमन्ते फिरन्तेको रूपमा मान्छेहरू चाहिँ एक ठाउँमा बसोबास गर्दैनथ्यो, आउँथ्यो, जान्थ्यो, हिँड्थ्यो।
र अहिले पनि हाम्रा ठाउँहरूमा मान्छेले जहाँनिर बन लाग्यो त्यहाँनिर घर बनाउने, अनि त्यसपछि त्यहाँ बिजुली पनि पुर्याइदिनु पर्ने, त्यहाँ सडक पनि पुर्याइदिनु पर्ने, त्यहाँ विद्यालय पनि पुर्याइदिनु पर्ने, यस्ता थुप्रै खालका समस्याहरू छन्, चुनौतीहरू छन्। र पूर्वीचौकी गाउँपालिकाको बीच भागबाट पहलमान सिंह स्वार राजमार्ग, त्यहाँ चाहिँ तपाईँको हाइवे होइन पक्की बाटो छ यसको बीच भागमा चाहिँ। अनि त्यसपछि यसका वरिपरिका क्षेत्रहरू जति धेरै विकट, पूर्वीचौकी गाउँपालिका धेरै विकट छैन। अनि यो चाहिँ तपाईँको समुद्री सतहदेखि पूर्वीचौकी गाउँपालिकाको तल्लो भनेको 600-700 मिटर 800 मिटरदेखि हामी चाहिँ झन्डै झन्डै चाहिँ 2800 3000 मिटरसम्म चाहिँ यो पूर्वीचौकी गाउँपालिकाको समुद्र सतहबाट यसको चाहिँ यो देखिन्छ। हाम्रो भौगोलिक अवस्था हाम्रा 7वटा वडाहरू रहेका छन्। यहाँको हाम्रो के अरे जनसङ्ख्या 23,480 रहेको छ पूर्वीचौकी गाउँपालिकाको। यसको 117.66 वर्ग किलोमिटरको रूपमा यो फैलिएको छ। अनि जलस्रोतको दृष्टिकोणले पनि पूर्वीचौकी गाउँपालिका सुसम्पन्न छ। यसमा चाहिँ 2-3वटा खोलाहरू, गण्डीगाड खोला जहाँ त्यहाँको मुख्य खोला जो खप्तडबाट बहने गर्दछ, अनि फुलौटीगाड खोला, अनि छोलेगाड, अनि त्यसपछि यो गण्डीगाड खोलामा हामी विद्युत उत्पादन गर्नका लागि निजी क्षेत्रले अब अहिले चाहिँ तपाईँको 1.5 हाम्रो मेगावाट विद्युत उत्पादन गर्दैछौँ। अब यो प्रक्रिया लगभग लगभग अन्तिम चरणमा पुगेको छ। सम्भवतः मलाई लाग्छ दसैँको पेरिफेरीमा यसको शिलान्यास हुँदैछ। अनि यो पनि पूर्वीचौकीका लागि सुखद पक्ष हो।
अध्यक्षज्यू, मैले रोकेँ तपाईँलाई थोरै।
हजुर हजुर
गाउँपालिकामा 7वटा वडा छन् र अहिले भनौँ न स्थानीय तहमा देश गइसकेपछि अथवा सङ्घीयता कार्यान्वयन गरिरहँदाखेरि पूर्वीचौकी गाउँपालिकाको विकासको जग बसाल्ने जिम्मा तपाईँले पाउनुभएको छ।
हो, हजुर हजुर हजुर
भौतिक संरचना निर्माण गर्ने जिम्मा तपाईँको छ, प्रशासकीय भवनहरूको निर्माण गर्ने जिम्मा तपाईँसँग छ र त्यसै गरी गाउँपालिकालाई नै समृद्ध बनाउनका लागि अब आगामी दिनमा आउने जनप्रतिनिधिहरूलाई पनि तपाईँले आफूले विकास निर्माणका योजनाहरू हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी तपाईँमा छ।
हजुर हजुर
सङ्घीयताकै कुरा गरिरहँदाखेरि एउटा स्थानीय तहको जनप्रतिनिधि भइसकेपछि 7वटै वडाको समानान्तर विकास गर्नु पनि अति आवश्यक छ।
हजुर हो।
7वटै वडाको समानान्तर विकासका लागि जनप्रतिनिधि जनप्रतिनिधि बीचको समन्वय कस्तो हुनुपर्छ त?
तपाईँले असाध्यै सान्दर्भिक कुराहरू राख्नुभएको छ। अहिले 7वटा वडाहरूमा सबै वडाको विकासका दृष्टिबाट सबै वडा एक नासको छैन। कुनै वडा मानवीय सूचकाङ्कका आधारमा केही पछाडि रहेका छन् भने कुनै वडा मानवीय सूचकाङ्कका आधारमा केही अगाडि देखिन्छन्। कुनै वडामा चाहिँ हिजो बाटो पुगिसकेको छ भने कुनै वडामा बाटो नपुगेको अवस्था, कुनै वडामा बिजुली बत्ती बलेको छ भने कुनै वडामा बिजुली बत्ती नबलेको अवस्था हो। अहिले मलाई सबैभन्दा मुख्य कुरा कहाँनिर लाग्छ भने तपाईँले भने जस्तै समन्वय सहकार्य महत्त्वपूर्ण कुरा हो। स्थानीय तहको सरकार पनि त्यहाँ चाहिँ मौजुदा अब अहिले तपाईँको हाम्रो चाहिँ 15 जनाको कार्यपालिका हुन्छ, अनि त्यसपछि गाउँसभा छ 38 जनाको, अनि 15 जनाको कार्यपालिकाको हैसियतले हामी चाहिँ सबै कुराहरू चाहिँ तपाईँको एक आपसमा समन्वय सहकार्यको माध्यमबाटै अगाडि बढेका छौँ। कतिपय कुराहरूमा के हुँदो रहेछ भने यो हाम्रो कन्टेस्टमा मलाई आफूलाई फिलिङ भएको कुराहरू विभिन्न दलबाट हामी निर्वाचित भएर गइसकेपछि त्यो खालको गन्ध पनि अब कतिपय ठाउँमा देखिँदो रहेछ। तर मलाई के लाग्छ भन्दाखेरि विचारका कुराहरू, मल्टिपल सिस्टमको कुराहरू गर्दाखेरि, डेमोक्रेसी सिस्टमको कुराहरू गर्दाखेरि यसको सुन्दर पक्ष नै चाहिँ सबैका विचारहरू एक आपसमा आउने अनि छलफल हुने, अनि त्यसपछि यसको विषय घनीभूत रूपमा हामी चाहिँ बहस गर्ने, अन्तर्क्रिया गर्ने, जसबाट हामी एउटा निचोडमा पुग्न सक्छौँ, एउटा निष्कर्षमा पुग्न सक्छौँ र त्यो हाम्रा लागि चाहिँ जीवन उपयोगी हुन सक्छ, समाजका लागि जीवन उपयोगी हुन सक्छ। अनि त्यसो हुनाले मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ परिपक्व ढङ्गले बुझ्ने हो भने विकासका सवालमा हाम्रा चाहिँ अब जो असल विकासका लागि जुनसुकै जसरी भए पनि सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो कार्यपालिकामा, हाम्रो कार्यपालिकामा हामीले चाहिँ सहकार्य समन्वयकै आधारमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। र तपाईँले भने जस्तै समन्वय सहकार्यलाई चाहिँ अगाडि नबढाइकन कुनै पनि विकासलाई गति दिन सकिँदैन, तीव्रता दिन सकिँदैन। र आज सबै कुराहरू यही तरिकाले एउटा सिस्टम छ, सिस्टम एप्रोचको आधारमा गाउँपालिकाहरू अगाडि बढेका छन्। तपाईँलाई थाहा छ, योजनाको आधारमा हाम्रा 7वटा तहहरू छन्, 7वटा चरणहरू छन्। ती 7वटा चरण पार गरेर मात्रै चाहिँ हामी चाहिँ योजना निर्माण गर्छौँ। त्यसै गरी चाहिँ हामी चाहिँ तपाईँको कार्यपालिकाका बैठकहरू राख्छौँ।
विभिन्न किसिमका त्यहाँ समितिहरू छन्, उपसमितिहरू छन्। अनि यसका साथसाथै गाउँसभा छ, दुईचोटि गाउँसभा गर्नुपर्ने चाहिँ संवैधानिक व्यवस्था छ। त्यसो भएको हुनाले हरेक कुराहरू सिस्टम एप्रोचको आधारमा अगाडि बढिरहेका छन्। तर अब अहिले अभ्यासको आधारमा हाम्रो लामो समयदेखिको जुन प्रवृत्ति छ, जुन सोच छ, जुन भावना छ, यसलाई एकाएक हामी चाहिँ आजै बदलिहाल्छौँ। तर देशमा सङ्घीयता त आयो, हाम्रा विचारहरू, हाम्रा भावनाहरू, हाम्रा सोचहरू त ती विगतकै कुराहरू छन् नि। हामीले रविन्द्रनाथ ट्यागोरले भने जस्तै अरूलाई बदल्नु छ भने पुरा सुरु आफैबाट गर भने जस्तै अरूलाई बाल्नका लागि त आफै बल्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मलाई के लाग्दछ भने सबैले आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ, आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। अरूको मात्रै विरोध गर्नुभन्दा आफ्नो दायित्व पनि के हो त, जनताको दायित्व के हुने, कर्मचारीको दायित्व के हुने, राजनीतिक कर्मीहरूको दायित्व के हुने, अनि निर्वाचित पदाधिकारीको दायित्व के हुने, सबैका कोड अफ कन्डक्ट त छन् नि त, राज्यको रुल एन्ड रेगुलेसन त छ, राज्यको कानुन त छ। यो विधि र पद्धतिको आधारमा सबैले आफ्नो भूमिकालाई निर्वाह गरिदियो भने देश बनाउनमा सहजता हुन्छ भन्ने लाग्दछ।
थोरै स्वास्थ्य क्षेत्रको कुरा गरौँ। अहिले पछिल्लो समय सरकारले नै गाउँपालिका अथवा स्थानीय तहमा चाहिँ स्थानीय तह स्तरीय अस्पतालको कुरा पनि छ। तपाईँले गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण गर्नुपर्ने कुरा छ, के छ यसको अवस्था अहिले?
हो, हजुर। पूर्वी चौकीको सन्दर्भमा भौगोलिक विकटताको तपाईँले जुन कुरा गर्नुभएको थियो, हिजो प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू त थिए, तर ती स्वास्थ्य केन्द्रमा पुग्न कतिपय बस्तीका मानिसहरूलाई 3 घन्टा, 4 घन्टा, 5 घन्टासम्म लाग्ने अवस्था थियो। अनि यो कुरालाई मध्यनजर गरेर म निर्वाचनको दौरानमा आफू चाहिँ जसरी चाहिँ जनताको बिचमा घर दैलोमा हामी जाँदाखेरि मलाई के फिलिङ भएको थियो भने, मेरो एउटा मलाई महसुस भएको कुरा, यो जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा पहिलो, स्वास्थ्य, शिक्षा यस्ता कुराहरूलाई पहिलो प्रायोरिटीमा राख्नुपर्दछ भन्ने अभिप्रायले पोखरीमा चाहिँ मैले तुरुन्तै निर्वाचित हुने बित्तिकै हाम्रो गाउँसभाबाट अनि हाम्रो कार्यपालिकाको बैठकबाट हामीले चाहिँ तपाईँको स्वास्थ्य इकाइ चाहिँ निर्माण गर्यौँ। जस्तै टिमुरदहमा स्वास्थ्य इकाइ भएको छ, अनि त्यसपछि तपाईँको पोखरीको गजाडामा स्वास्थ्य इकाइ भएको छ, अनि यसै गरी तपाईँको चाहिँ वडा नम्बर 2 बबलेको कुडासैनमा भएको छ, डुङ्ग्रीमा भएको छ वडा नम्बर 3 को। यो स्वास्थ्य सेवालाई जनताहरूलाई कम्तीमा चाहिँ हामीले चाहिँ स्वास्थ्य सेवा दिनुपर्छ भन्ने अभिप्रायले भएको छ। र यसका साथसाथै हामीले चाहिँ विभिन्न किसिमका क्याम्पिङहरू गऱ्यौँ, अभियानहरू गऱ्यौँ स्वास्थ्य सेवा यो स्वास्थ्यलाई विस्तार गर्ने अन्तर्गत। अनि त्यसपछि संस्थागत सुत्केरी हुनेलाई 100% चाहिँ हामीले चाहिँ 100% यसलाई पुरा गर्नुपर्छ भनेर अहिले चाहिँ पूर्वी चौकीको सन्दर्भमा झन्डै 80-82% को रूपमा संस्थागत सुत्केरी हुने, कुनै वडामा अलिकति बढी छ यसको, कुनै वडामा कम छ, तर यो समग्रमा सबै जोड्दाखेरि 82% संस्थागत सुत्केरी हुने त्यसको डेटाले बोलेको छ। र यो 15 शैय्याको अस्पताल बनाउने कुराहरूमा हामी लागि परेका छौँ। हामीले चाहिँ यो नीति कार्यक्रममा यसलाई विशेष प्राथमिकताका आधारमा राखेर अनि यो अहिले चाहिँ गाउँपालिकाका 4वटा चाहिँ तपाईँको यो फन्डहरू प्राप्त हुन्छन्। 4वटा मध्ये एउटा वित्तीय समानीकरण, अर्को चाहिँ तपाईँको यो सशर्त अनुदान, अनि अर्को सम्पूरक, र अर्को विशेष। अनि विशेषलाई हामीले चाहिँ राखेर अब पूर्वी चौकी गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माणका लागि हामी पहल गरिरहेका छौँ। मलाई लाग्छ सम्भवतः यो हाम्रै पालामा पुरा हुन्छ।
अहिले त माध्यमिक शिक्षासम्मको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी पनि पूर्वी चौकी गाउँपालिका लगायतका स्थानीय तहहरूले पाउनु भएको छ।
हो, एकदम एकदम एकदम।
शैक्षिक गुणस्तर अभिवृद्धि गरेर शिक्षालाई जीवन उपयोगी बनाउनका लागि पूर्वी चौकी गाउँपालिकाले गरेका केही महत्त्वपूर्ण कामहरू।
अब यो शिक्षा क्षेत्रको बारेमा कुरा गर्दाखेरि केही कुराहरूमा अन्यलता जस्तो देखिएको छ। म तपाईँको टिभी टुडे मार्फत समग्र देशवासीहरूलाई भन्न चाहन्छु कि आज शिक्षामा चाहिँ संविधानको अनुसूची 8 को 8 नम्बरमा शिक्षाका सबै अधिकारहरू स्थानीय तहलाई उपलब्ध गराइएको छ र अनि त्यसपछि त्यसका 22वटा अधिकारहरू अन्तर्गतका जुन अधिकारहरू छन् अहिले कस्तो भइरहेको छ भन्नुहुन्छ भने यो चाहिँ शिक्षा क्षेत्रमा जस्तै शिक्षक सरुवा गर्ने कुराहरू, अनि त्यसपछि विद्यालयलाई मर्ज गर्ने कुराहरू, व्यवस्थापन समिति निर्माण गर्ने कुराहरू, अनि त्यसपछि रिक्त रहेका दरबन्दीहरूमा चाहिँ शिक्षक भर्ना गर्ने कुराहरू, अनि शिक्षाको स्तरलाई अभिवृद्धि गर्नका लागि जीवन उपयोगी शिक्षा बनाउनका लागि खेल्नुपर्ने भूमिकाहरू, यो सबै अधिकार गाउँपालिकालाई छ। तर आज पनि चाहिँ तपाईँको जिल्ला समन्वय, अब अहिले चाहिँ जो पहिला चाहिँ जो जिल्ला शिक्षा थियो आज शिक्षा विकास समन्वय इकाइको रूपमा त्यो परिणित भएको छ। अनि उसले चाहिँ तपाईँको स्थानीय तहले अब ऐन पास गरिसकेपछि शिक्षा पहिला त कानुन त बनाउनु पर्यो, हामीलाई चाहिँ संविधानको धारा 226 अनुसार कानुन बनाउने अधिकार छ। अनि यो कानुन बनाउने अधिकार अन्तर्गत रहेर शिक्षा क्षेत्रको बारेमा हामीले पनि विस्तृत रूपमा अध्ययन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ र तपाईँले भने जस्तै आजको बजारमा बिक्ने, छिटो बिक्ने, जुन चिज छिटो बिक्छ नि, जस्तै खाद्यान्नको रूपमा पनि अथवा चाहिँ त्यो छिटो बिक्यो भने सड्दैन, तर सड्यो भने त नोक्सान भएर फाल्नुपर्छ। आज नेपालको शिक्षा क्षेत्रको बारेमा कुरा गर्दाखेरि पनि त्यस्तै किसिमका समस्याहरू छन्। यो कुरालाई मध्यनजर गरेर पूर्वीचौकी गाउँपालिकाले तपाईँको सरस्वती माविमा हामीले चाहिँ डिप्लोमा सिभिल इन्जिनियर हो जो ओभरसियर पढाइ हुने विद्यालय चाहिँ हामीले खोलिसकेका छौँ, सञ्चालनमा छ त्यो विद्यालय। अनि यसका साथसाथै इङ्ग्लिस मिडियमबाट सञ्चालन भएका विद्यालयहरू पनि छन्। तर शिक्षा क्षेत्रमा चाहिँ साँच्चीकै अब हामीले चाहिँ सन्तोषजनक उपलब्धि गरेका छौँ भन्ने चाहिँ मलाई लाग्दैन। पूर्वीचौकी गाउँपालिकाको हकमा शिक्षा क्षेत्रमा हामीले जुन खालको विकास गर्नुपर्ने हो, जसरी अगाडि बढ्नुपर्ने हो, यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ पुरा गरिसकेको अवस्था होइन, तर हाम्रा अभ्यासहरू निरन्तर जारी छन्। र यसका लागि हामीले के गरिराखेका छौँ त भन्दाखेरि शिक्षा ऐन पास गऱ्यौँ, अनि शिक्षाको कार्यविधि पास गऱ्यौँ। शिक्षा ऐन र शिक्षाको कार्यविधि पास गरिसकेपछि अब विद्यालय मर्जमा जानुपर्छ भन्ने किसिमले पनि हामीले सोच बनाइरहेका छौँ र यसका लागि पहिलो चाहिँ अनुसन्धान गरिरहेका छौँ। र पूर्वीचौकी गाउँपालिका र पूर्ण साक्षर गाउँपालिका पनि घोषणा भइसकेको कुरा पनि म तपाईँको टिभी टुडे मार्फत जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यूले कार्यक्रमको सुरुवातमा भने जस्तै तपाईँको स्थानीय तहमा रहेका कुरीति, कुसंस्कार, छाउपडी प्रथा उन्मूलनका लागि पनि डोटीको पूर्वीचौकी गाउँपालिकाले निकै राम्रो उत्कृष्ट नीति अवलम्बन गरिरहेको अवस्था छ।
हो, हजुर।
खासमा चाहिँ यो नीति चाहिँ के हो? पछिल्लो समय निकै चर्चामा समेत रह्यो, यो नीतिको बारेमा थोरै परिभाषा गरिदिनुहोस्।
यो छाउपडी प्रथा लामो समयदेखि हाम्रो चाहिँ प्रत्येक अब डोटी, अछाम अथवा सुदूरपश्चिमका विभिन्न ठाउँमा जरा गाडेर बसेको अवस्था र कस्तो खालको भन्नुहुन्छ भने एउटा सानो गोठमा खुट्टा खुम्चाएर अनि चिसो अनि त्यस्तो एउटा कठ्याङ्ग्रिने चिसोमा आफ्नो जीवनलाई जसरी चाहिँ हामी त्यहाँ चाहिँ गरिरहेका छौँ, अब यसबाट यसको अन्त्य हुनुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ समाप्त पारेर एउटा समृद्ध समाज निर्माण गर्ने सवालमा आज समतामूलक समाजको जुन कुराहरू गरिरहेका छौँ, कुरा गर्दाखेरि चाहिँ समतामूलक समाजको गर्ने अनि व्यवहारमा चाहिँ त्यो खालको समताका कुराहरू नदेखिने, अनि त्यसपछि विभिन्न किसिमका समस्याहरू अहिले पनि चाहिँ हाम्रा चाहिँ जरो गाडेर बसिराख्ने, अनि यसरी त समतामूलक समाजको विकास त हुँदैन। यी समाज यो सोसियल डेभलपमेन्टका ब्यारियरहरू हुन् है। अब यसलाई चाहिँ चिर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले मलाई चाहिँ यो पहिल्यैदेखि फिलिङ भएको थियो। अनि धेरै कुराहरू हामीले चाहिँ विभिन्न किसिमका छाउपडी प्रथाको अन्तरमा चाहिँ तपाईँको विभिन्न छाउपडी गोठहरू भत्काउने कार्यहरू पनि गरिए, विभिन्न किसिमका संस्थाहरूले पनि काम गरे, तर अहिलेसम्म त्यसलाई पूर्ण रूपमा हामीले कम्प्लिट गर्न सकेनौँ, त्यसको अन्त्य गर्न सकेनौँ। र यो कुरालाई महसुस गरेर पूर्वीचौकी गाउँपालिकाले हामीले के नीति बनायौँ त भन्दाखेरि कुनै कुराहरू पनि खालि चाहिँ तपाईँको एउटा प्रेसरले मात्रै हुँदैन, प्रेसर क्रिएट गरेर मात्रै हुँदैन, अनि जबरजस्ती रूपमा त्यहाँ धकेलेर मात्रै पनि हुँदैन। कम्तीमा चाहिँ यामा एउटा चाहिँ हरेक कुराहरूको मान्छेले एप्रोसिएट इन्क्वायरीको आधारमा मान्छेले प्रशंसा गरेर उसलाई चाहिँ उसलाई हौसला बढाएर होइन, उसलाई उत्प्रेरणा दिएर पनि हामी चाहिँ केही कुराहरूको अन्त्य गर्न सक्छौँ भन्ने उद्देश्यले अहिले पूर्वीचौकी गाउँपालिकाले मलाई लाग्छ यो नेपालमै पहिलो अभ्यास होला जस्तो लाग्छ। अनि यस्तो अभ्यास गर्ने सन्दर्भमा हामीले चाहिँ जसले महिनावारी हुँदा छाउ बार्दैन उसलाई चाहिँ 5000 पुरस्कार दिने भनेर चाहिँ हामीले चाहिँ एउटा नीति बनायौँ। र अर्को हामीले के बनायौँ त भन्दाखेरि अब यी चाहिँ प्रत्येक घर धुरीमा जसको घरमा चाहिँ छाउगोठ सहितको घर छ अनि जसले पूर्ण रूपमा छाउ बार्छ अनि त्यसको घरमा चाहिँ रातो झन्डा लगाउने, अनि जसको घरमा चाहिँ तपाईँको छाउगोठ छैन र उसले चाहिँ महिनावारी भएको बेला छाउ बार्दैन त्यस्तो घरमा चाहिँ हरियो झन्डा लगाउने। पहिला त त्यसको एसेसमेन्ट त गर्नु पर्यो, पहिचान गर्नु पर्यो। पहिचान गर्नका लागि हामी चाहिँ विभिन्न किसिमका डेटाहरू बनाउँदैछौँ। अनि यसको कार्यविधि चाहिँ अब अन्तिम अन्तिम चरणमा बनि अब यो छ, हामीले कार्यविधि पनि बनाउँदैछौँ। र यो कुरालाई मध्यनजर गरेर अनि अब अहिले हामीले यो दुईटा कुराहरू, जसको घरमा रातो झन्डा हुने बित्तिकै त फिलिङ के हुन्छ भने ओहो अर्का घरमा चाहिँ हरियो झन्डा लागेको छ, मेरो घरमा चाहिँ त रातो झन्डा भन्ने किसिमको मान्छेहरूलाई त्यो किसिमको फिलिङ पनि हुन्छ। अनि अलिकति आफ्नो भित्री रूपमा आफैलाई महसुसीकरण के हुने भयो त भन्दाखेरि किन मलाई यसो भएको छ त। अनि त्यसो भएको हुनाले अब यो माध्यमबाट यो कुराहरूलाई पनि अगाडि बढाउने र पुरस्कारबाट मान्छेको मनोबल हौसला, हामीले चाहिँ आज संसार जित्ने मान्छेहरू चाहिँ हौसलाले जित्या छ। हेर्नुहोस्, हामी चाहिँ केही पनि गर्न सक्दैनौँ, हामी केही पनि होइन भन्ने होइन, हामी सबै चिज छ हामीसँग, तर हामीसँग भएका भित्री रूपमा अन्तर्निहित शक्तिको रूपमा भित्र रहेका कुराहरूलाई हामीले चाहिँ थाहा नपाएको मात्रै हो। हामीसँग त धेरै ताकत छ, त धेरै शक्ति छ, तर त्यो शक्ति, आफ्नो शक्तिलाई हामीले चाहिँ चिन्न सकेका छैनौँ। जस्तै हनुमानले समुद्र तर्नुभन्दा अगाडि हनुमान जब रोकिए नि, ए तिमी त वायुपुत्र उड्न सक्छौ भनेपछि हनुमान उडेर गएको, लङ्कामा गएका कुराहरू त तपाईँलाई थाहा छ, रावणमा यी कुराहरू उल्लेख गरिएको छ। त्यस्तै हाम्रा जनताहरूसँग पनि धेरै चिजहरू छ होइन, यो विभिन्न किसिमको अभ्यासले देखाइसकेको छ। अब यो उत्प्रेरणाबाट अब हामीले पनि हनुमान उड्ने जस्तै पूर्वी चौकीमा चाहिँ यो गर्नुपर्छ भन्ने लागेको छ। त्यसैले चाहिँ त्यो यसबाट एक किसिमको मनोभावना, मान्छेमा चाहिँ एक किसिमको जोस जागर र उत्प्रेरणाको आधारमा यसको अन्त्य गर्न सकिन्छ भन्ने किसिमले यो नीति र कार्यक्रमको रूपमा यसलाई बजेटिङ पनि गरेर हामीले यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र यो कार्यक्रमका लागि तपाईँको टिभी टुडे मार्फत विभिन्न किसिमका सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्नका लागि आह्वान गर्न चाहन्छौँ।
अध्यक्षज्यू, हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्त्यमा छोटोमा अब तपाईँको बाँकी रहेको कार्यकालमा भनौँ न, गाउँपालिकाका विकासका आधारहरू तय गर्नका लागि मुख्य प्राथमिकतामा चाहिँ के राख्नु आवश्यक देख्नुहुन्छ छोटकरीमा?
हजुर, अब अहिले म पूर्वीचौकी गाउँपालिका 460वटा स्थानीय तहमध्ये हामीले बस सेवा सञ्चालन गरेका छौँ। पहिलो गाउँपालिका नेपालको कन्टेस्टमा बस चलाउने गाउँपालिका भनेको पूर्वीचौकी गाउँपालिका हो। नगरपालिकाहरूले त धेरैले चलाएका होलान्। अनि हामीले एम्बुलेन्स सेवाहरू सञ्चालन गरेका छौँ। यसका साथसाथै मैले तपाईँलाई भन्नै पर्ने, मेरो 5वटा ज र एउटा पको अवधारणा मैले पटक पटक ल्याएँ। 5वटा ज भनेको पहिलो ज भनेको जमिनको ठिक सदुपयोग हुनुपर्छ। जमिनको ठिक सदुपयोग हुने बित्तिकै त्यसलाई उत्पादनमा वृद्धि गर्न सकिन्छ, बस्ती विकास गर्न सकिन्छ, विभिन्न किसिमका सेवाहरूलाई ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। जमिनको ठिक उपयोग भएन भने हामी धेरै कुराहरू गर्न सक्दैनौँ भनेर पहिलो जगको कुरा गरेका छौँ। दोस्रो जग्गा भनेको जलस्रोतका दृष्टिकोणले हामी सुसम्पन्न हुँदाहुँदै पनि आज चाहिँ तपाईँको विभिन्न ठाउँमा हामीले चाहिँ सिँचाइ गर्न सकिरहेका छैनौँ, खानेपानीको व्यवस्था गर्न सकिरहेका छैनौँ। अनि त्यसपछि पानीको भरपुर उपयोग गर्नु पर्यो, हाइड्रो पावर बनाउने, मल्टियुज सिस्टमका आधारमा विभिन्न किसिमका विकासहरू गर्ने, अनि त्यसका साथसाथै जनताहरूले पिउने पानीदेखि लिएर अब हाम्रा चाहिँ यो सिँचाइदेखि लिएर सबै कुराहरू जसले गर्दाखेरि उत्पादनमा वृद्धि हुन सक्छ, मानिसको जीवन उपयोगी अथवा मानिसलाई चाहिँ हरेक दृष्टिकोणले चाहिँ राम्रो बनाउनका लागि, सफा सुग्घर बनाउनका लागि, विभिन्न रोगबाट मुक्त हुनका लागि यसको भरपुर उपयोग गर्नुपर्छ भन्ने दोस्रो ज। अनि तेस्रो ज भनेको हामीले चाहिँ तपाईँको हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि हामीसँग जङ्गल छ, हामीसँग जडीबुटी छ, यसको पनि उपयोग गरौँ। चौथो ज भनेको जनताको अब यो सकारात्मक सोच भएन भने पनि हुँदो रहेछ। हेर्नुहोस्, जनताको सकारात्मक सोचको कुरा गऱ्यौँ। अनि पाँचौँ जमा हामीले के गर्यौँ भन्दाको जनताको श्रम, जनश्रम भएन भने सबै चिज त छ, जमिन पनि छ, जडीबुटी पनि छ, अब श्रम गरेन भने, जनताले श्रम गरेन भने उत्पादन हुँदैन। र अनि त्यसपछि प भनेको पर्यटनका कुराहरू, हामीसँग चाहिँ रानडुङ्गा क्षेत्र छ, अनि हामीसँग खप्तड छ, अनि हामीसँग चाहिँ तपाईँको त्यसका साथसाथै विभिन्न किसिमका संस्कृतिहरू छन्, भुवा छन्, न्याउले खेल छन्, पुतला छन्, हुड्के नाच छ, होली छ। अनि यी विभिन्न किसिमका संस्कृतिहरूको सम्वर्धन गर्दै, यसको प्रवर्धन गर्दै, अनि बाहिरबाट जाने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यी चाहिँ पस्किन सक्यौँ भने हामीले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य यही 5वटा 6वटा कुराहरूको जगमा उभिएर हामीले चाहिँ यसको चाहिँ तपाईँको रिपेयरहरू भइसकेका छन्। अनि यसैको आधारमा विकास गर्नका लागि पूर्वीचौकी गाउँपालिका लागि परेको छ। हाम्रा पनि विभिन्न किसिमका चाहनाहरू छन्। छिटोभन्दा छिटो पूर्वीचौकी गाउँपालिकाले विकासले एउटा शिखर चुम्न सकोस् भन्ने भावना विचार भए तापनि थुप्रै खालका ब्यारियरहरू चाहिँ छन्। हामीलाई सीमित स्रोत र साधन उपयोगका लागि चाहिँ तपाईँको सीमित स्रोत र साधन प्राप्त हुनु, अनि सङ्घीय सरकारबाट जाने बजेट जो छ यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित ढङ्गले अहिले पनि चाहिँ हामीले सिस्टमेटिक तरिकाले यसलाई एप्रोचभित्र राख्न सकिरहेका छैनौँ। यी खालका समस्याहरू हुनु। प्रदेश सरकार भर्खरै भर्खरै आएको छ, प्रदेश सरकारको विकासको मोडेलको रूपमा अब कसरी के हो भन्ने कुराहरू प्रदेशले पनि अहिलेसम्म साँच्चीकै यो सबै कुराहरू व्यवस्थित ढङ्गले गर्न नसकेको वर्तमान अवस्थामा थुप्रै खालका बाध्यता र एउटा चाहिँ समस्याहरू त छन्, तर मैले चाहिँ अवसरको रूपमा धेरै कुराहरू बढी देख्ने गरेको छु। हामीसँग धेरै खालका अवसरहरू छन् र मलाई लाग्छ एउटा विकासले पूर्ण रूपमा हामी चाहिँ कम्प्लिट गर्छौँ भन्ने होइन। आज अमेरिकाले पनि पूर्ण रूपमा विकास गर्न सकेको छैन, चिनले पनि विकास गर्न सकेको छैन, भने स्विजरल्यान्डले पनि गर्न सकेको छैन, होइन? त्यसो भएको हुनाले आज संसारका खुसी देशहरू, न्युजिल्यान्डका कुराहरू गर्नुहोस्, सबै डेनमार्कका कुराहरू गर्नुहोस्, यी सबै देशहरूले चाहिँ चाहे जस्तो विकास गर्न नसकेको वर्तमान अवस्थामा मैले सबै कम्प्लिट गरिहाल्छु त भन्दिनँ, तर एउटा जग, एउटा आधारशिला मेरो कार्यकालमा, हाम्रो कार्यकालमा हामी चाहिँ एउटा आधारशिला चाहिँ तयार गरेर जनतालाई चाहिँ यो हामी चाहिँ ह्यान्डओभर गर्छौँ भन्ने कुराहरू राख्न चाहन्छु।
अध्यक्षज्यू, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्मै आएर पूर्वीचौकी गाउँपालिकाका विकासका आधारहरू र तपाईँले गरिरहनुभएका कामका बारेमा जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँले पनि टिभी टुडे मार्फत स्थानीय तहहरूलाई सबैभन्दा बढी माया गर्ने यो स्थानीय तहहरूको मैले देखिरहेको छु टिभी टुडेलाई। टिभी टुडे मार्फत हाम्रो देशका समग्र जनताहरूका बीचमा मेरा भावनाहरू पुर्याइदिने माध्यमको रूपमा जुन काम गर्नुभएको छ, सपना सिंह लगायत टिभी टुडेलाई पूर्वीचौकी गाउँपालिकाको तर्फबाट, त्यहाँका जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।